सौन्दर्यको प्रतीक भए पनि यसलाई चाहिँ नि धर्मको नाममा जोडिराखेको हुन्छ। धर्ममा सबै रङको उत्तिकै महत्त्व छ। सेतो भनेको शान्तिको प्रतीक, त्यस्तै गरेर रातो भनेको सौभाग्यको प्रतीक, शक्तिको प्रतीक मानेको जस्तै अब हरियो भनेको पनि पृथ्वीको प्रतीक हो वास्तवमा। तर यो साउन महिनामा चाहिँ नि यो देउतालाई अर्पण गर्ने भन्दा पनि वस्त्रको हिसाबले देउतालाई हरियो वस्त्र अर्पण गर्ने, कृष्ण भगवानलाई झुलामा झुलाउने, त्यसपछि आइसकेपछि यो चाहिँ एउटा प्रकृतिसँग अलिकति नजिक हुन खोजेको पनि हो कि भने जस्तो भान पनि अलिकति यसले दिन्छ। तर अहिले जसरी यो चुरासँग, पोतेसँग, लुगाहरूसँग गाँसियो नि, त्यो चाहिँ नि समय अनुसार थपिँदै गएको हो। त्यसमा धार्मिक ग्रन्थमा यो यसरी लगाउनुपर्छ भनेर हामीले वर्णन पाउँदैनौँ, स्मृतिहरूमा पनि छैन। सबभन्दा प्राचीन हिन्दूहरूको आधारित ग्रन्थ त वेद हो, वेदमा त यो सम्बन्धी कुरो छैन। लोक चलन चल्तीका व्यवहारहरूका कुरा गर्दा चाहिँ नि केही कुराहरू थपिँदै गए, त्यही थपिँदै जाने क्रममा चाहिँ नि अहिलेको यो क्रम पनि देखिन्छ। त्यसकारण यो चाहिँ नि कस्तो भनेदेखि धर्मभन्दा पनि संस्कार र वरिपरिका चालचलनसँग जोडिएको चाहिँ देखिन्छ। मेहन्दी भनेको नेचुरल चिज हो, एउटा बोट बिरुवा हो, जस्तो तिउरी मेहन्दी भनेको जुन ठाउँमा जे चिज फल्छ त्यसलाई खाने पनि लगाउने पनि चलन छ। अब तिउरीहरू काठमाडौँ उपत्यकामा पहाडी क्षेत्रमा चाहिँ नि चिउरी जातको एक प्रकारको वनस्पति हुन्छ, त्यसको पातहरू लगाउने चलन हुन्थ्यो। तराई क्षेत्रमा चाहिँ नि मेहन्दी हुने हुनाले मेहन्दी लगाइन्थ्यो। यसको आयुर्वेदिक महत्त्व पनि छ। असार साउनमा हाम्रो कृषिसँग सम्बन्धित कार्यहरू गर्दाखेरि पानीमा धेरै बेरसम्म बस्ने गर्ने भएको हुनाले त्यसले पानीले हातखुट्टाहरू खाने हुनाले मेहन्दी लगाएर पानीभित्र प्रवेश गर्यो, खेतीमा प्रवेश गरेपछि चाहिँ नि त्यसलाई अलिकति अलिकति भए पनि प्रोटेक्सन गर्ने भएको हुनाले त्यसको त्यो पक्ष चाहिँ नि प्रबल हो। त्यसकारण यसमा हामीले यो हरियो रङहरू, हरियो पोतीको चुराहरू आफ्नै देशमा हामीले उत्पादन गर्न सकेर हामीले लगाउन सक्यौँ भनेदेखि चाहिँ त्यसमा हामीले बढावा दिनु पर्यो। नभए धर्मको नामसँग त्यो जोडेर हामीले हाम्रो लखौँ रुपियाँ, करोडौँ रुपियाँ चाहिँ नि हाम्रो पैसा बाहिर जानु भनेको चाहिँ नि त्यो राम्रो होइन। हामीले एकदम मितव्ययी पनि हुन सिक्नुपर्छ। हाम्रो जुन अहिले अवस्था छ त्यो हिसाबले चाहिँ नि हामीले मितव्ययी हुन सिकेर धर्म गर्नको लागि सबै यी कुराहरू चाहिँ त्यति आवश्यक होइनन् भन्छु।